अलि राम्रो सुन्ने गरी भन्नु, के नाम हजुरको?
मेरो मङ्गलबहादुर पक्रिन।
पाखरिन।
हजुर, घर मेरो पहिलाको जन्मस्थान चाहिँ मकवानपुर हो।
घर कहाँ भन्नु त? हजुर।
अनि हाल आएर चाहिँ यहाँ इमाडोल, ललितपुर इमाडोल।
तपाईँले यस्तो काम गर्न लागेको कति भयो भन्नु त? यो हामीले गाडीमा चाहिँ तपाईँले सामानहरू बेच्न लागेको छ होइन, यो गाडीको सामान बेच्न कति भयो भन्नु नि त?
मैले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको यो 2076 साल वैशाख 5 गतेदेखि सुरु गरेँ मैले यो।
हजुर।
अहिले लगभग भनौँ 9 महिनामा चल्दैछ।
यस्तोमा कतिको व्यापार हुन्छ यस्तो गाडीमा लिएर हिँड्दाखेरि चाहिँ?
होइन हजुर, व्यापारको लागि त मेरो त चितबुझ छ, ठिकै छ, राम्रै छ, अहिलेसम्मलाई राम्रै छ भन्नु पऱ्यो।
तपाईँले यो यसरी यो गाडीमा लिएर चाहिँ कसरी चाहिँ बेच्नुपर्छ भन्ने विचारमा आयो, एकपल्ट बताइदिनु यसको बारेमा।
होइन, यो म बाहिर विदेश बसिरहेको, नेपाल आएर के गरौँ जस्तो लाग्यो। अब नेपाल के गरौँ के नगरौँ, काम के हेरेको छु, अब लगानी कता फसिन्ला कि के होला कि कसो होला कि, अब जे म काम गरेँ धेरै काम गर्छु मैले। पुरानो कामहरू चाहिँ भन्नु पर्दाखेरि चाहिँ मैले बिस्कुट कारखाना खोलेँ कि तपाईँको, गलैँचा कारखाना खोलेँ कि तपाईँको, हरेक काम गरेँ मैले। यिनीहरूको रिङ कारखाना राखेँ मैले। गर्दै जाँदाखेरि चाहिँ तपाईँको बिचमा चाहिँ म कतारमा चार साल चाहिँ बसेर आयो। अनि मेरो साल चाहिँ मङ्गल बजारमा चाहिँ तन्ना चाहिँ अलिकति अब सराक पेटी ल्याएर अलिकति तन्ना बेच्नु सुरु गरेको रहेछ। म आउँदाखेरि मैले यही काम सुरु गरौँ कि जस्तो लाग्यो। फेरि जति भए राख्नु नपाउने, नगरपालिकाले फेरि यता हटाउने उता हटाउने, यता खाने उता खाने, यसो विचार गरेँ। अनि गाडी चाहिँ भ्यानमा चाहिँ यसो राख्दाखेरि चाहिँ तपाईँको अब नगरपालिका यसो आएर अब अप्ठ्यारो पर्ले जस्तो भयो भनेदेखि ढाप्चो बन्द गर्ने, यहीँ नै भइहाल्यो।
हजुर हजुर
अब यो अब खास गरी कुनै डिस्टर्ब होला जस्तो डिस्टर्ब भयो हामीलाई भन्यो भनेदेखि त यहाँबाट हटेर अन्य ठाउँमा जानु पनि सक्यो।
हजुर
र यसो विचार गर्दाखेरि यो ठाउँ चाहिँ त्यति अब बिजी पनि नदेखिने रोड, यो ठाउँमा चाहिँ बस्दाखेरि कसैले पनि डिस्टर्ब नहोला जस्तो देखियो।
हजुर
अब बस्ती पनि अलिकति बस्तीको हिसाबले चाहिँ अब चराइचुरुङ्गीको मान्छे अब तपाईँको भनौँ इमाडोलदेखि लिएर इमाडोल यता सानो गाउँदेखि पनि यता निस्किँदो रहेछ।
हजुर हजुर
र तपाईँ के भन्छ यता टिकथली को चाहिँ अब यो बस्तीमा चाहिँ मेन नाका भनेको यो रहेछ कि, एक दुई तिन नाका यही रहेछ।
हजुर
अनि यसो विचार गरेर चाहिँ यो ठाउँ चाहिँ राम्रो चल्ला कि भन्ने सोच लिएर आयो, तर चल्यो भने राम्रो छ, त्यो ठिक छ।
हजुर हजुर।
जे होस्, अब
अनि तपाईँ विदेश कुन देशमा बस्नुभएको?
विदेशमा चाहिँ पहिला म साउदीमा बसेको थिएँ। साउदीबाट फर्केर तपाईँको साउदीमा 2.5 साल बसेँ।
कति वर्ष भन्नु साउदीमा? हजुर। साउदीमा कतिको कमाइ हुन्थ्यो?
साउदीमा के थियो हजुर, अब ड्राइभिङ भिसामा गएको 600 रुपियाँ बेसिक 600 रुपियाँ थियो, 100 रुपियाँ अनि खाना 100 रुपियाँ थियो। अब त्यही बेसिक त जम्मा 600 रुपियाँ हो, 600 रियाल थियो बेसिक।
अनि तपाईँले त विदेशमा र यहाँ कहाँ कमाइ हो जस्तो लाग्छ तपाईँलाई?
होइन, एक हिसाबले विदेशमा चाहिँ जति कमायो तपाईँको विदेशमा कमाएको चाहिँ अब जति कमाए पनि बचत हुने।
हजुर
हाम्रो यहाँ जति अब कमाइ त धेरै छ नेपालमा, धेरै हुन्छ, तर बचत नहुने कि। त्यो हिसाब अब एक हिसाबले चाहिँ अब विदेशमा चाहिँ अब अलिकति सेलेरी राम्रो पायो भनेदेखि विदेशमा नहुने होइन।
हजुर
तर एक हिसाबले हेर्ने हो भनेदेखि तपाईँको आफ्नो परिवार छोडेर विदेशमा, विदेशको ठाउँमा अब परिवारले छोडेर एक्लै बस्नु पऱ्यो। एक्लै बस्नु पर्दाखेरि अब को पीडा समस्याहरू भनेको त आफ्नै ठाउँमा छ र आफ्नो स्वदेशमै चाहिँ केही गरेर गर्नु पायो, गरेर भयो भनेदेखि किन विदेश जाने त, आफ्नो स्वदेशमै गरौँ भन्ने चाहिँ सोच हो।
हजुर।
अब गर्नुलाई छ, नेपालमा पनि हुने रहेछ। जे होस्, सानोतिनो सानोबाट सुरु गरे पनि, अब सानोतिनो व्यवसाय सुरु गरे पनि खासै विदेशमा जानुपर्ने आवश्यक पनि छैन। नेपालमा गर्नेलाई गऱ्यो भने छ, हुने रहेछ जे होस्।
तपाईँले यो गाडी आफ्नै हो?
हजुर, मेरो आफ्नै हो।
कति जति पर्छ होला यो सेकेन्ड ह्यान्ड लिनुभयो नयाँ लिनुभयो?
खास मैले सेकेन्ड ह्यान्ड लिएको हो, तपाईँ 2010 मोडलको कार्गो भ्यान तपाईँको 380मा लिएको मैले, 3,80,000मा लिएको।
हजुर हजुर हजुर
अनि सुरुमा चाहिँ मैले अब कपडा चाहिँ तपाईँको 1 लाख जतिको सामान हालेको थियो।
हजुर।
भन्नुभन्दा अब अहिले त्यसैको लागि चाहिँ रोडिङ गर्दैछु। त्यो जे होस्,
तपाईँको कति जति लगानी होला कपडामा चाहिँ?
होइन, मेरो लगानी त मैले भनिहालेँ 1 लाख रुपियाँ मैले सुरुमा फर्स्ट स्टार्टिङमा 1 लाख रुपियाँ हो।
हजुर
अहिले चाहिँ त्यसैले बढाउँदै लाँदाखेरि अब यसो हेर्दाखेरि चाहिँ मेरो उसमा चाहिँ अब तपाईँको डायरीमा चाहिँ अब अहिले 2.5-3 लाख जति चाहिँ अब सामान स्टक छ। तर लगानी मैले थापेको छैन, होइन, त्यसैको हो।
हजुर हजुर।
बाहिर अब भनौँ घर खर्च अब चाहिँ अब यसैबाट चलाइरहेको छु मैले। घर खर्च चलाइरहेको छ, आफ्नो पाकेट खर्च भनौँ अब त्यो त्यसैबाट चलाइरहेको छ। अब जति अब फाइदा भएको छ नि यसमै प्लस भएर गइरहेको छ।
तपाईँले यो जुन यो लगानी चाहिँ तपाईँले आफैले आफ्नै पैसा थियो कि सङ्घ संस्थाबाट निकाल्नु भयो?
होइन, यो चाहिँ अब सङ्घ संस्थाबाट निकालेको छैन, मेरो आफ्नै हो।
अनि तपाईँले त्यो विदेश छोडेर नेपालमा चाहिँ गर्न किन यस्तो इन्ट्रेस्ट जाग्यो तपाईँलाई?
हजुर
विदेश छोडेर चाहिँ होइन, विदेशमा चाहिँ अब गइरहेको मान्छे फेरि नेपालमा आएर यस्तो काम गर्नुभयो, यसमा चाहिँ के फरक जस्तो लाग्यो तपाईँलाई?
होइन, विदेश पनि तपाईँको के छ के भन्दा पहिला साउदी जाने बेला चाहिँ मेरो गलैँचा कारखाना थियो। गलैँचा कारखानाबाट डुबेर म 6 महिनाभित्रमा 10 लाख रुपियाँ डुबेर म विदेशमा गएको हो, साउदीमा गएको हो।
हजुर।
त्यो पिराले भन्दा भन्दा साउदीमा चाहिँ 2.5 साल बसेर आयो। 2.5 साल बसेर आएर फेरि मैले अनि तपाईँको बिस्कुट कुकिज पेटमल कुकिज भने चाहिँ मैले अनि तालछिखेलमा तपाईँको यो तालछिखेलमा चाहिँ सुरु गरेको थियो।
हजुर।
त्यहाँ चाहिँ अब आफूलाई नजाने काम, इन्डियाको मिस्त्री थियो एकजना।
हजुर। हजुर।
इन्डिया मिस्त्रीले चाहिँ म गरिदिन्छु यो गरौँ होइन, उसले गऱ्यो पनि नगरेको पनि होइन, गऱ्यो पनि लगानी गरेर अब राम्रै फाइदा पनि भइरहेको थियो। मसँग सामान एक्स्ट्रा पनि बसेको थिएन, राम्रै चलिरहेको थियो।
हजुर। हजुर।
त्यही मिस्त्री चाहिँ तपाईँको इन्डिया गइदियो।
हजुर।
इन्डिया मिस्त्री इन्डिया गइदिएपछि तपाईँको त्यो फर्केर आएन। नआएपछि त्यो सामान चाहिँ त्यो क्वालिटीको सामान हामीले उत्पादन गर्न सकेन। मैले धेरै ठाउँमा मिस्त्री खोजेँ, मिस्त्री खोज्दाखेरि चाहिँ त्यो सामान निकाल्नै सकेन हामीले। मेरो एक प्याकेट पनि एक्स्ट्रा बस्यो भएन फेरि सामान पुरा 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 सामान बिगेको थियो।
हजुर।
त्यो सामान क्वालिटीको सामान निकाल्न नसकेपछि त्यो मिस्त्री त्यो क्वालिटीको सामान निकाल्ने सक्ने क्षमता भएको मिस्त्री नभेटेपछि बाध्यताले मैले त्यो छोड्नुपर्ने भयो। जति नै मेरो उत्पादन भएको माल बजारमा फिचेको थियो, त्यो सामान चाहिँ के रहेछ भनेदेखि तपाईँको उत्पादन गऱ्यो, उत्पादन गरेर बजारमा चाहिँ क्रेडिट दिनुपर्ने, अझ अब लगेर दियो, फेरि भोलि लगेर आएर अझ हिजोको पैसा आज उठाएर ल्याउने, आज दिएको पैसा भोलि उठ्ने।
हजुर।
अब हाम्रो के भन्यो भने बजार पुरै बजारमा थिच्यो, फेरि पछि सामान दिनु सकेन।
हजुर।
सामान दिनु नसकेपछि त्यो जुन अब आफ्नो जुन अब क्रेडिट उसको सामान ऊ जुन पैसा बाँकी पैसा त्यो उठाउनु जानु त हामीले सकेन।
हजुर।
अब उठाउनु जाँदाखेरि के भने पुरा नयाँ सामान लिएर आउनु, अनि त्यसपछि अनि पुरानो पेमेन्ट गराउनु भन्ने भयो। अब नयाँ सामान हामीले दिनु नसक्ने स्थितिमा पुगेपछि त्यो माया मारेर त्यतिकै छोड्नुपर्ने भयो।
हजुर। भनेपछि कति जति डुबेको छ तपाईँको यो बिस्कुटमा चाहिँ
बिस्कुटमा तपाईँको लगभग मेरो त्यतिखेर भर्खर बनाउँदाखेरि चाहिँ 5.5 लाख जति लागेको थियो। कच्चा पदार्थ अब माइता पिठो यताउता अनि चाहिँ अब गर्दाखेरि चाहिँ लगभग लगभग त्यो 8.5 9 लाख जति चाहिँ समथिङ त्यति चाहिँ डुब्यो।
गलैँचामा?
गलाइजमा अघि नै भनिहाल्यो हजुरले, मैले 6 महिनाभित्रमा 10 लाख डुबेँ। तर बाबुबाजेसम्म ल्याएको होइन, तर मैले गलैँचामै कमाएको थिएँ, त्यसैमा कमाएको थिएँ।
अनि
फेरि आफूले कमाएको त्यसैमा गएको। खास गरी अब कुनै अब 8-10 लाख रुपियाँ डुब्यो भन्दैमा चाहिँ खास गरी मैले चाहिँ पुर्खौली सम्पत्ति मासेर त्यो पुर्खौली सम्पत्ति बिगारेको चाहिँ होइन।
हजुर।
हेर्नुहोस्,
तपाईँ यो काममा कतिको सन्तुष्टि हुनुहुन्छ?
अहिले त एकदम सन्तुष्ट म त, एकदम खुसी।
कति जति हुन्छ अब होलसेलमा अब दिने पछि व्यापार हुने कुरा होइन, एभरेजमा कति जति कमाउन सकिन्छ?
एभरेजमा भन्नुपर्दाखेरि मैले अब तपाईँको सब खर्च घटाएर म 70,000 जति कमाउँछु।
बचत हुन्छ
हजुर
70,000 जति कमाउँछ यसमा यही काममा। कहाँ कहाँ होलसेलमा पनि दिनुहुन्छ कि यही मात्र राख्नुहुन्छ तपाईँले सामानहरू?
होइन, यस्तो हुन्छ अब पसलमा छ नि एक दुई ठाउँमा चाहिँ अब मलाई ल्याइदिनु, यो अब तन्न अब पोलर तन्न 10 पिस ल्याइदिनु, यस्तै तन्नहरू अब 8-10 पिस ल्याइदिनु भन्ने हुन्छ, त्यस्तो लगेर पुऱ्याइदिन्छु, पुऱ्याउँछु।
हजुर।
अनि प्राइस चाहिँ मेरो यस यहीँ बेच्ने हो।
यो सामान चाहिँ कहाँबाट आउँछ तपाईँको एकपल्ट?
मेरो सामान ल्याउँछ मैले अब होलसेल तपाईँको
कहाँ हो यसको ल्याउने ठाउँ?
असनबाट ल्याउने हो।
असन महाबजार?
हजुर, असनमा छ हाम्रो होलसेल चाहिँ, त्यहाँबाट ल्याउँछ।
हजुर। कति घन्टा जति खोल्नु राख्नुहुन्छ यहाँ तपाईँले खोलेर राख्यो भने? बिहान कति बजी?
होइन, फुल टाइम म यसमै अब टाइम पुरो टाइम म यसमै हो। बिहान अब तपाईँको होलसेल जान्छु, होलसेल जान्छु।
हजुर, गाडी लिएर।
अब होलसेलबाट आएर खानासाना खान्छु, खाना खाएर यहीँ बस्छु, बेलुकीसम्म यहीँ बस्ने हो।
यदि नेपालीलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर
सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँको अब यस्तो काम देखेर देश विदेशमा रहेको नेपाली जनतालाई?
होइन, म देश विदेश पनि घुम्ने हो। देश विदेश घुम्दाखेरि अब बाहिर विदेशमा बस्दाखेरि अघि मैले भनिहालेँ, अब दुःख छ, कष्ट छ, कमाउँछु भनेर गएको हुन्छ विदेशमा, तर कमाउनु त्यति सजिलो छैन। अब यहाँबाट मेन पावरले भन्छ यो सजिलो छ, यस्तो राम्रो छ, उस्तो राम्रो छ, यति सेलेरी आउँछ, यति ओभर टाइम यस्तो हुन्छ भन्छ, तर त्यो भनेको अनुसार चाहिँ हुँदैन। हेर्नुहोस्, विदेशमा चाहिँ त्यति सजिलो छैन कमाउनलाई।
हजुर।
तर नेपालमै चाहिँ तपाईँको के न के गर्छु भने चाहिँ खट्नु चाहिँ अब राम्रोसँग खट्नु पऱ्यो। यहाँ एउटा काम उसमा हुन्छ कि उसमा हुन्छ कि दोस्रो काममा हात हाल्नु भएन।
हजुर।
दोस्रो काम हात हाल्ने, अब त्यो काम गरेर हुन्छ, ऊ काम गरेर हुन्छ भने दोस्रो काममा हात हाल्ने अनि सफल कहिले पनि हुँदैन। एउटै कुनै पनि काम गर्दाखेरि चाहिँ सोचेर विचार गरेर एउटै काममा चाहिँ हात हालिसकेपछि अनि भएन भने अझ भएन भने त अब चाहिँ अझ एक दिन व्यापार चलेन मेरो भएन भन्दैमा अनि भोलि छोड्नेतिर लाग्नु चाहिँ भएन।
हजुर।
कन्टिन्यू गर्नु पऱ्यो। कन्टिन्यू गऱ्यो भनेदेखि कुनै पनि काममा सफलता हुन्छ। हेर्नु।
हस् त, धन्यवाद। तपाईँको व्यापार बिजनेस फलोस् फुलोस्, राम्रोसँग व्यापार होस्। हस् त, तपाईँलाई पनि धन्यवाद।